ड्याडीको नाम के हो?
दादाको।
ड्याडीको नाम?
मेघा।
ड्याडीको नाम?
हिमेश।
हिमेश। मम्मीको नाम?
मात्रै भगवान्ले पनि ओहो, यो त यस्तो रहेछ, अरूको खुसीमा पनि रमाउन सिक्दो रहेछ भनेर मात्रै साथ दिनुहुन्छ। जेलस डाहा गऱ्यो भने कहिले ऊ गइँदैन है। यो चाहिँ मैले सम्झाएको।
बेबी, खाजा के खाने? यता हेर न, यता खाजा के खाने?
साग र मेरोमा चाहिँ चिकन बन्दैछ। म यसलाई, यो चिकनलाई चाहिँ अब यहाँ फ्राई गरेर पहिला यसलाई निकालेर अनि त्यसपछि फेरि साग भुटेर चिकन हालेर यम्मी बनाउँदैछु। कुखुराको चाक पनि परेछ मासुमा, मलाई मनपर्छ। फेरि खाँदा खाँदा कुखुराले पार्दैन।
यहाँ उखु रहेछ कि, अब चोर्न पनि नमिल्ने। ऊ त्यहाँ पखालिरहेको चाहिँ गाजर हो। पखालिराख्नु यस्तो फोहोर पानी छ। ल हेर्नु त। यहाँ बसिरहेछ है बच्चाहरू कस्तो मजाले। अनि आमा चाहिँ यहाँ।
जति रिल्याक्स गर्ने, जति चैन गर्ने, चोरचोर नपाउँदै गर्नु है, मेरो सजेसन, त्यसपछि पाइँदैन।
Hi guys, welcome back to Megha दिदीको युट्युब च्यानल अथवा मेघा केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ होइन। अनि हिजोको तपाईँलाई भिडियो चाहिँ कस्तो लाग्यो त होइन? मैले भनेका कुराहरू धेरैले सजेसन दिनुभएको छ, thank you so much. कतिले चाहिँ भन्नुभएको छ एक वर्षमा पैसा कहाँ आयो अरे के, ए घर बनाउने पैसा अरे। अब मैले त्यो के अरे एक वर्षमै कमाएको हो भनेको छैन नि त। एक वर्षमै यहाँ सुनखानी छैन मेरो एक वर्षमै कमाउनलाई, मैले भनेको पनि छैन। पहिला पुरा भिडियो हेर्ने अनि त्यसपछि बल्ल कमेन्ट गर्ने है। कमेन्ट गर्ने, के के गर्ने, एडभाइस दिने, त्यो मान्छेको जरो काट्नु हुँदैन, खुसी हुनुपर्छ। अरूको खुसीको बेलामा खुसी भयो भने मात्रै भगवान्ले पनि ओहो, यो त यस्तो रहेछ, अरूको खुसीमा पनि रमाउन सिक्दो रहेछ भनेर मात्रै साथ दिनुहुन्छ। जेलस डाहा गऱ्यो भने कहिले ऊ गइँदैन है। यो चाहिँ मैले सम्झाएको। र आज मेरो किचनमा पाक्दैछ साग है। अब यो रबिनाको मम्मीले पठाइदिएको साग, साग चाहिँ खाइयो यसपालि, के अरे मजाले फ्रीमै खाइयो यसपालि यो सिजनको साग चाहिँ। यता आमाले नि दिने, रबिनाको मम्मीले पनि टन्नै पठाउनु भएको साग है। अनि यो साग चाहिँ किन मिठो हुन्छ भने घरमै खानालाई बनाएको फलाएको हुन्छ नि रबिनाको मम्मीले नि, केही नहालिकन पातमा किरै लाए पनि अनि पेस्टिसाइड्सहरू नहालेको चाहिँ एकदम स्वाद आउने रहेछ क्या सागहरू चाहिँ। सो मलाई चाहिँ अस्ति दिदीलाई सोधेको थिएँ साग उम्रेन भनेर, अनि पठाइदिनु भएको रहेछ। सो त्यही हो, साग र मेरोमा चाहिँ चिकन बन्दैछ। म यसलाई, यो चिकनलाई चाहिँ अब यहाँ फ्राई गरेर पहिला यसलाई निकालेर अनि त्यसपछि फेरि साग भुटेर चिकन हालेर यम्मी बनाउँदैछु गाइजहरू है त। कम टाइम लाग्छ साथीहरू, झन्डै आधी घन्टा 45 मिनट त लाग्छ। मलाई यहाँ किरा पहिला टकटकाउ यस्तो भाँच यहाँ हेर होइन, नभए म साग खान सक्दिनँ, एकदम घिन लाग्छ मलाई है। पहिला हामी त्यो मूलपानी चौर आमाकोमा बस्दा पानी नै नभएर साग यति मनपर्ने हिमेश सर मलाई, तर हामी सागै खान्थेनौँ कि पानी नभएर, त्यो पखाल्न धेरै पानी चाहिन्छ नि त। अनि रुगा लागेको छ साथी, गर्दै पकाउनु पर्ने छ, के गर्नु साथीहरू। थोरै है, नअटेर मेरो सिसीमा। अटेन भने फाल्न त भएन, यस्तो महँगो 250को पुगेछ फेरि फेरि। प्यार तो होता है प्यार, प्यार तो होता है प्यार, नहीं घर में हुआ न शहर में हुआ, प्यार तो बस हुआ, ये तो आए नजर दिल के पास। प्यार तो होता है प्यार। यो राइम्स जस्तो भयो है नर्सरीको, नर्सरी एलकेजीको। गुड। यो बालामै झैँ गर्दा फेरि पुरै बाला। प्यार तो होता है प्यार, प्यार तो होता है प्यार। यसले गरेर मेरो फेरि गीतै नसुन्नेला तपाईँहरूलाई, बन्द गरिदिनु। नहीं घर में हुआ, प्यार तो बस हुआ मेरे दिल के पार। यो बेसार पाक्न दिउँ साथीहरू है, प्याजमा बेसार पाक्न दिउँ, अनि त्यसपछि माथिबाट मसला, अनि त्यसपछि डिप फ्राई गरेको चिकन। तेल कति निस्केको, मैले तेल हालेको होइन आज, बोसो थियो कि मासुमा, नभए यहीँ माथिबाट हालिदिनु हुन्थ्यो है। तेल धेरै, अनि मलाई त्यो मासुकै निस्केको तेल हालेर पकायो भने चाहिँ अलिकति हेलाए जस्तो लाग्छ कि साथीहरू, के गर्नु, बानी यस्तै छ। पोल्यो। यो साग त एकछिनमा पाक्छ नि त, होइन साथीहरू? भाँडा सानो भयो। ओके, हाम्रो पेस्ट आयो है साथीहरू मसलाको। सरी, साग त एकछिनमै पाक्छ नि त, त्यही भएर मैले मासु मसला सबै हालिदिएँ। अब रेडी हुन्छ ल गाइज, 5 मिनटमा त यता बास्ना आएर के अरे रुगा लाग्नु नाक पनि खुल्छ 5 मिनटपछि। अब मस्त खान पर्छ है गाइजहरू। लसुन पनि खान पर्छ, लसुन खायो भने क्यान्सर स्यान्सर ग्यास्ट्रिक भाग्छ, औषधि हो यो। कस्तो भयो साथीहरू हेरिस त ल, आमामामा यम्मी भएन त। अब साग मिसाएर म खान सक्छु आज, बेलुकालाई पनि पुग्छ ल। फर्गेट this अचार, my favourite अचार। यस्तो मिठो छ टिमुर र लसुनको यो अचार, जेमा पनि। हिजो चिउरा र ऊ खाएको, के अरे म्यागी खाएको, त्यसमा पनि यो नहाली भएन मलाई। यति मिठो छ साथीहरू, यति मिठो छ। सकिसक्यो 4-5 दिनमै एक बट्टा। यसरी हाल्दा पनि मिठो, यसरी चाट्दा पनि मिठो। कुखुराको चाक पनि परेछ मासुमा, मलाई मनपर्छ। फेरि खाँदा खाँदा कुखुराले पार्दैन। खाना खाएर म चाहिँ गाउँ डुल्न निस्केको है। गाउँ डुल्दाखेरि चाहिँ हेर्नु न यहाँ उखु रहेछ कि, अब चोर्न पनि नमिल्ने। कस्तो मजाले फल्यो कि हेर्नु न उखु यहाँनिर, यता पनि रहेछ। घाममा बसेर मस्त खाना चाहिँ मजा आउँछ उखु साथीहरू है। तरकारीहरू फलेको छ हाम्रोतिर त, बारीबाटै खान पाइन्छ है साग तरकारीहरू त। खोलाको किनार अहिले पुरै उसले चाहिँ खोलै सुक्या छ हाम्रो अहिले। के अरे अब जाडोमा हिउँ नपग्लेर भनौँ न, खोला चाहिँ पुरै सुक्या छ। यी पानी एउटा छैन हाम्रो मनोहरा खोलामा। यसो घुम्दा पनि मजै हुन्छ गयो खाना खाएर एक्सर्साइज भन्नुपर्दा म चाहिँ उता दिदीको घर गएर आएको हो खास। अब पानी त रहेछ खोलामा, पख्नै म देखाउँछु। पानी चाहिँ रहेछ यार। यस्तो जाडोमा त हिउँ पग्ले अझै धेरै पानी आउने हो है, हेर्न सक्नुहुन्छ। म कहाँबाट जाने त, उताबाट जाउँ है। दुईटा डगहरू हेर्नु न, एउटा ब्रिड रहेछ बिचरा, करङ मात्रै बाँकी छ है त्यसको त। कस्तो डर लाग्दो के। हेलो डग, नटोक है मलाई, त डर लाग्दो रहेछ। मै करङ मात्रै डल्लीको छोरी रहेछ। ए, अर्को फेरि पिछा लाख। यहाँबाट अझै देख्दो रहेछ हौ मजाको पानी। यहाँ गहिरो रहेछ कि अलिकति, माथिबाट देख। यही पानीमा हामी पौडी खेल्थ्यौँ बाबै गर्मीमा सुषमा हामी। पानी हेर्नु है यस्तो छ। ऊ त्यहाँ पखालिरहेको चाहिँ गाजर हो। यही गाजरको विषयमा मैले केही भन्न चाहेँ, किनभने हामी एकदमै अब भिटामिनयुक्त खानेकुराहरू खान्छौँ होइन। यहाँनिर चाहिँ साग पनि पखालिन्छ कि गाजर मात्रै होइन, साग पनि मजाले छ्यापछ्याप ढल मिसेको पानी देख्न सक्नुहुन्छ, यस्तो छ होइन कि। अनि त्यहीँनिर चाहिँ ठ्याक्कै के पखालिरहेछ भन्दा गाजर देख्न सक्नुहुन्छ। सो it's bad, अब के गर्ने, आँखाले देखेपछि त यहाँ वरिपरि पसलमा लगेको त गाजरहरू पनि खान मन लाग्दैन, नखाइ पनि हुँदैन। त्यही भएर सफा गरेर खानु होला साग, यो गाजरहरू हरेक कुरा होइन, धोएरै मात्रै दिनु होला। सक्दो पहिला चिसो पानीले अनि तातो पानीले धोएर चाहिँ खाएको राम्रो भन्छु है। हिमालमै आइपुगेँ म माथि। पखालिराख्नु यस्तो फोहोर पानी छ, ल हेर्नु त हौ। ए, यो राम्रो हो त यस्तोमा पखालेको। ल हेर्नु ढल मिसेर आएको कालो पानी। ए, उनीहरू पनि रहेछन् यार चढ्दै, आफैले पालेको याद आउँछ भागे मलाई देखेर पाठापाठीहरू। हजुर हजुर,
त्यही छ हौ। बच्चा बच्चा रहेछ, बच्चा ठुलो ठुलो भइरहेछ।
ऊ त्यहाँ हेर्नु त कस्तो। ए, यो यस छैन, यसकै हो जस्तो छ, हेरेर बसी चाहिँ।
माउ छ त्यहाँ। यसको बच्चा हो रहेछ।
ए यहाँ बसिरहेछ है बच्चाहरू कस्तो मजाले। अनि आमा चाहिँ यहाँ हेरेर बसी चाहिँ बिचरा केही गरिदिन्छन् कि भनेर हेर माया लाग्दो रे। यहाँ पहिला त हामीले माथि काँडा घारी बस्दा त कति उ गऱ्यौँ नि, आउने बनाइदियौँ पहिला पहिला त कति कुकुरहरूलाई। ऊ माथि,
चाडा रहेछ, मैले माउ छ भने चाडा पो रहेछ बच्चा त।
ऊ यहाँ बसिरहेको कुकुरको बच्चा ऊ यता रहेछ। अनि कस्तो माया लाग्छ भाइ, केही नगरे हुन्थ्यो है, थिचिदिने हो कि है।
ठिकै नै होला।
ल गाउँ डुलेर घरमा आयो, जाके गर्मी भएर लास्टै साथीहरू है। अब एकछिन रेस्ट गर्नु पऱ्यो 15-20 मिनट, भाँडा मोल्नु पऱ्यो। बिहान खाना खाएको भाँडा चाहिँ नमोलिरहेको थिएँ। त्यसपछि छोरी मम्मी छोरी लिन जानु पऱ्यो जेटमा, 1 जेट 2 जेटमा।
छोरी लिन जानु पर्यो।
आएर के यसो पल्टे थिएँ, छोरी लिन जाने बेला भइसकेछ। आमामा, म सुत्न पनि कहाँ पाइन्छ र, राम राम, छोरी छोरी जन्माएपछि त। कुदेको अब घर आयो। ए, मम्मी यो दिसो न, मम्मी त्यो दिसो न, रामा। जति रिल्याक्स गर्ने, जति चैन गर्ने, छोरछोरी नपाउँदै गर्नु है, मेरो सजेसन, त्यसपछि पाइँदैन।
रे सुन न, ड्याडीको नाम के हो?
दादाको?
ड्याडीको नाम?
मेघा।
ड्याडीको नाम?
हिमेश।
हिमेश। मम्मीको नाम?
मेघा।
मेघा। अनि कालीको नाम?
काली दिदी।
माहिसाको नाम?
छोरी।
छोरीको नाम?
छोरी माइसा।
छोरी माइसा। वा, कस्तो दिमाग लाएर छोरीको नाम भने माइसा रे, माइसाको नाम भने छोरी माइसा। ड्याडीको नाम के रे? ड्याडीको नाम भन्दैछ त?
भीम।
हिमेश है।
मम्मी?
मम्मीको नाम?
मेघा।
मेघा। लुनिभा भन त।
लुनिभा।
अनि रबिनाको नाम?
रबिना दिदी।
रबिना दिदी?
यस।
ए, ल, मेरो छोरो चाहिँ स्कुलबाट आइसक्यो गाइज है। स्कुलबाट आउँदा आउँदै मम्मीको बाटोमा चक्लेट्सहरू खाएर पैसा सिद्धाइदियो है। अनि जुस पनि खाँदैछ। खाजा के खाने छोरो? बेबी, खाजा के खाने? यता हेर न, यता खाजा के खाने? के खाने खाजा भन त मम्मीलाई।
खाने।
चोकोज र दुध खाने हो? चोकोज र दुध खाने हस्? त्यो तल राखेर बोल न एकछिन, अङ्कल आन्टीलाई सुनाइदेऊ।
No, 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 no दुध।
नो दुध? उसलाई बिहान Only chocolate?
Only chocolate.
ए, बिहान उसलाई मर्निङमा चाहिँ दुध नभई हुँदैन। अस्ति एक दिन त ऊ साँझमा उठेछ होइन, अनि मर्निङ जस्तो लागेछ कि उसलाई, अनि दुध मागेको मागै, फेरि त्यही दिन दुधै नै बेलुका।
मामा।
हजुर छोरो, चोकोस खाने हो? दुध हालेर गरिदिन्छु है त, दुध। हस्? हुन्छ, दुध हालेर कि ओट्स खाने? के खाने? ओट्स खाने?
Yes.
Banana छैन। ल, के के हुन्छ म बनाइदिन्छु है मेरो छोरीलाई। ल, उता बस। यहाँ बसेर खाऊ ल।
यहाँ बस।
त्यहाँ होइन, त्यहाँ बस्ने होइन, यहाँ बस ल। यहाँ बस बेबी।
यहाँ बस।
पख, पख, पख। अलि अगाडि जाऊ। ल खाऊ, खाऊ। आज मैले बिहानको भाँडै धोएको छैन, त्यही भएर अल्छी लाग्यो कि उसलाई।
Mom, can I chocolate? Huh?
अँ, मिठो छ कि छैन भन ल।
Can I go chocolate, right?
अँ, मम्मीले किनिदिएको चक्लेट, अनि त्यसपछि उसको त्यो काजु बदाम, अनि चोकोज, अनि बिस्किट सुगर फ्री। मम्मीलाई देऊ न वान बाइट चक्लेट माइसा। त्यो होइन, यो हेर, मिठो चाहिँ मुखमा राखे। This one, this थोरै यति। खाइदिए गम्मै। Thank you छोरी। यो खाउँछ? यति धेरै खान सक्छ? खान सक्छ? अङ्कल आन्टीलाई, अङ्कल आन्टी म त खान्छु भन न। ल, ओके, बाई बाई सबैजनालाई। Do not forget to subscribe my YouTube channel. Bye bye guys. Bye bye भनिदेऊ।
Bye bye.